पूर्वी पहाडी जिल्लाहरू भोजपुर र खोटाङको सङ्गम स्थलमा पर्ने टेम्केडाँडा र चखेवा भन्ज्याङ प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय गन्तव्यका पर्याय जस्तै लाग्छन्।
मेरो गाइड र माउन्टेन गाइडको लाइफ टाइममा नै यो जति सुन्दर ठाउँ अहिलेसम्म सायद देखेकै छुइनँ भन्दा पनि हुन्छ। यहाँबाट मैले केही हिमालहरू चाहिँ हिमालहरूको परिचय दिँदैछु। यहाँबाट हामीले चाहिँ कञ्चनजङ्घाको रेन्जदेखि लिएर हामीले पश्चिम पाटसम्म देखिरहेका छौँ हिमालहरूको। अहिले हामीले देखिरहेको सिधा माउन्ट लु, त्यस पछाडि कर्यालु, त्यस पछाडि क्वाङदे, चोयु, त्यस पछाडि कुसुमखङ्गारू, त्यस पछाडि थामसेर्कु, खाङतेगा, त्यसै गरी चारपाटे, त्यसै गरी माउन्ट एभरेस्ट, मकालु, त्यस गरी पुरा पूर्व चाहिँ हामीले कञ्चनजङ्घा देखिरहेको छौँ। यो चाहिँ नेपालको लागि अब तत्कालै प्रवर्धन गर्न सक्ने पोइन्ट र trekking, new fresh trekking and tourism trail.
यहाँबाट देखिने बिहानीको सूर्योदय, त्यस्तै बेलुकीको सूर्यास्त। यस ठाउँको पर्यटन प्रवर्धनका लागि टेम्के मयुङ साल्पा सिलेचुङसम्म मुन्दुम ट्रेल एक्सप्लोरेसन अभियान सुरु भएको छ।
हिजोको दिनमा हामीले व्यक्तिगत रूपमा कोसिस गऱ्यौँ होला, त त्यसबाट चाहिँ हामीले यो ठाउँको पर्यटनमा त्यति ठुलो रिजल्ट ओरिएन्टेड काम गर्न सकिएन। त्यसैले एउटा संस्थागत रूपमा चाहिँ हामीले काम गऱ्यौँ भने एउटा रिजल्ट हामीले निकाल्न सक्छौँ भन्ने उद्देश्यको साथ हाम्रो टिममा चाहिँ विभिन्न क्षेत्रका विज्ञ टोलीहरू, जस्तो कि पत्रकार, पर्यटन पत्रकारहरू, म्याप हाउसका म्याप बनाउने विशेषज्ञहरू लगायत पर्यटन क्षेत्रमा विशेषज्ञता हासिल गरेका व्यक्तित्वहरूको हाम्रो समूहमा हुनुहुन्छ र संस्कृतिविदहरू पनि हुनुहुन्छ। उहाँहरूको एउटा टिम चाहिँ उहाँहरू लगायत हामी चाहिँ नि संस्थाको टिमहरू चाहिँ हामी यो एक्सप्लोरेसन टिम बनाएर हामी जाँदैछौँ।
भिजिटमा चाहिँ हामी म्याप बनाउने सँगसँगै कहाँ कहाँ क्याम्पिङ गर्न सकिन्छ त्यो ठाउँहरू पत्ता लगाउँदै, कहाँ कहाँ पानीको स्रोतहरू छन् त्यो ठाउँ पनि पत्ता लगाउँदै आउने ग्रुपहरूको लागि चाहिँ त्यो ठाउँहरू पत्ता लगाउँदै पनि जाने हो। र हामीले ठाउँ ठाउँमा मार्किङ गर्दै जान्छौँ, बाटोहरूमा एरोहरू राख्दै जान्छौँ।